नमस्ते, आज म हजुरहरूलाई चटपटेको कथा सुनाउँदैछु। तर यो केवल खाना बनाउने कुरा मात्रै होइन, जीवन र आध्यात्मिकताको गहिरो सत्य हो। यो हेर्नुहोस् त, खाली भाँडा जसरी यो खाली छ, त्यसरी नै जन्मिँदा हाम्रो जीवन पनि खाली हुन्छ। भगवद् गीतामा भनिएको छ, तपाईँले जुन कर्म गर्नुहुन्छ त्यो कर्मले नै जीवनलाई भरिन्छ। हाम्रो जीवनको स्वाद हामीले भर्ने सामग्रीहरूमा निर्भर हुन्छ। हेर्नुहोस् त, काँक्रा जस्तै चिसो र ताजगीले जीवन सुरु हुन्छ। बाल्यकाल जस्तै निर्दोष र पवित्र हुन्छ। यी सुरुवाती क्षणले हामीलाई शुद्धताको स्मरण गराउँदछन्। अनि जसरी यहाँ धनियाँको स्वाद र सुगन्धले चटपटेको जस्तै जीवनमा सुगन्ध ल्याउँछ, अनि प्याज जसलाई काट्दा आँसु आउँछ। हाम्रो जीवनमा पनि पीडा, आँसु, दुःख अटुट रूपमा आउँछ, तर यी सबै आँसुहरू बिना जीवनको स्वाद अधुरो हुन्छ। अनि आलु हेर्दा साधारण छ, तर चटपटेको एकदमै ठुलो आधार हो। जसरी आलुले पेट भर्छ, त्यसरी नै धैर्य र साधारण कामहरूले जीवनलाई अझ आधार दिन्छ। अनि हेर्नुहोस् त, खुर्सानी, हरियो खुर्सानी हेर्दा तीखो हुन्छ, खाँदा पिरो हुन्छ। जीवनको चुनौती पनि कहिले पोल्छन्, तर त्यो पोलाइले नै हामीलाई बलियो बनाउँछ। अनि यो चाउचाउ जुन पेट भर्ने आधार हो, जस्तै हाम्रो आधारभूत आवश्यकता र चाहना। त्यसपछि मैले दालमोट र भटमास र साना साना दानाहरू एड गरेँ, जुन चाहिँ साना खुसीको रूपमा लिएको छु मैले। साथीहरूको हाँसो, रमाइलो क्षण, यादहरू, जीवनको एकदमै मिठास स्वाद यिनै हुन्। अनि त्यसपछि मैले अब त्यसमा भुजियालाई थपेँ। भुजिया यो चटपटेमा रमाइलोको प्रतीक लिएको छु। जसरी साथी वा परिवारले हाम्रो जीवनलाई एकदम मिठासले भरिदिन्छन्, सम्बन्ध बिना जीवन फिका हुन्छ। त्यसपछि मैले भुजिया एड गरिसक्दा कति राम्रो देख्यो। त्यसपछि मैले मसलाहरू त्यसमा थपिदिएँ। यी मसला नुनिलो, तिखो, अमिलो, जुन चाहिँ हाम्रो जीवनका उतार चढावहरू हुन्। यी सबै मिसिँदा मात्र जीवनको असली स्वाद आउँछ, तर मसलाले धेरै भयो भने चटपटे बिग्रिन्छ। त्यसरी नै वासनामा डुबियो भने जीवन बिग्रिन्छ। गीतामा भनिन्छ नि, संयम नै आनन्दको मार्ग हो। त्यसपछि मैले मसला सँगसँगै अमिलो राखेँ। त्यसपछि नुन, अमिलो, मसला, तिखो सबै कुरा राखेँ। अनि त्यो राख्दै गर्दा यी सबै कुराहरूलाई ब्यालेन्स गर्नु, जुन चाहिँ आत्मा भनिन्छ। जीवनको आत्माको रूपमा मैले अहिले यसमा अलिभ ओइललाई जोड्दैछु। अलिभ ओइल अर्थात् अलिभको तेल, जसरी हाम्रो आत्माको हरेक कुराको अनुभवलाई बाँधेर राख्छ। आत्मा शुद्ध हुन्छ, तर बाहिरका अनुभवहरूले नै उसलाई रङ दिन्छन्। जब यी सबै सामग्रीहरू मिसिन्छन् अनि मात्र चटपटे पूर्ण हुन्छ। त्यसरी नै दुःख, सुख, आँसु, हाँसो, चुनौती, आशा सब मिलेर मात्रै जीवन बन्छ। जब सबै कुरा मिसियो, चटपटे तयार भयो। मिठो चटपटे तयार भयो। हेर्नुहोस् त, हेर्दै कति मिठो देखिन्छ। जब सबै कुरा मिसियो, चटपटे तयार भयो र प्लेटमा सजियो। जीवन पनि यसरी नै बनिन्छ। हामीले अनुभव, आँसु, खुसी, सङ्घर्ष सबैलाई मिलाएर अन्तत एकै थालमा प्रस्तुत गर्छौँ। तर प्लेटमा मात्रै चटपटे भयो भने पूर्ण हुँदैन। त्यसलाई साथ दिन पानी चाहिन्छ। म पनि यसलाई साथ दिन नरिवल पानी राख्दैछु।
जसरी जीवनमा सधैँ एउटा सन्तुलन, शान्ति र पवित्रता चाहिन्छ, मसालादार जीवनलाई नरम बनाउन ज्ञान, संयम र आध्यात्मिकताको नरिवल पानी आवश्यक छ। भगवद् गीतामा भनिएको छ, संयमित आत्मा भएको मानिस दुःखमा विचलित हुँदैन, सुखमा मोहित पनि हुँदैन, उसले नै साँचो आनन्द पाउँछ। हुन त चटपटे जीवनको उत्तम उदाहरण भने चाहिँ होइन है, तर यस बनाउन खोज्दा मेरो मनमा आएको भावना यति मात्रै हो, जीवन चटपटे जस्तै छ, तर यसलाई सधैँ खान मिल्दैन, समयअनुसार सन्तुलनसहित स्वीकार गर्नुपर्दछ। त्यसैले जीवनका मसालेदार पललाई आनन्दका साथ स्वीकार गरौँ, तर नरिवल पानी जस्तै शान्ति, संयम र आध्यात्मिकताका साथ हामीसँग सधैँ साथमा रहोस्। धन्यवाद।